मैले भनेको थिएँ नि।
नजा,
मैले के बोल्नु अब? मैले पनि बोलेको
साला सुन्न सक्ने भए सुन्न, किन नसके अहिले?
फ्यामिलीपट्टि नजा, फ्यामिलीपट्टि नजा।
सुन्न किन नसके अहिले?
मैले के भन्नु?
तैँले मलाई के भन्दैछ अघि? सुन्न सक्छस् भने सुना।
फ्यामिली ओए, मैले तेरो फ्यामिलीलाई के भनेको छु?
सुन्न किन सकेन? सुन, सुन्न किन सकेनस्?
सम्झाएर बुझाएर बोल्नु पर्ने के, त्यही
ओए, मैले
सुन्न किन सकेनस्?
भएर अनि मैले बोलेको
फ्यामिलीलाई भनेको छु।
तैँले मलाई के भनेको थिइस्?
क्या, त्यही भएर नि मैले
ओए, मलाई
सुन्न किन सकेनस्?
मनपरी बोलेको।
भनेको, मलाई भन, मलाई भन।
मैले तँलाई के भनेको थिएँ? वर्षाले यस्तो
जाति त तैँले बोलेपछि सुन, दिक्कै दुधले धुको जस्तो नउ चुत्या नि। मैले बोलेपछि हुन्छ नि, खुट्टै जाति तँसँग डराउँछु हान्न। किन तेरो मान्छेको पैसा सक्यो? गेम पछि बोल्नु नलगा न, ठोकेको ठोके गर्न। किन हानेको हाने गर, पैसा सब फारो गर्नु खोजिरहेको।
च्याउरे पुजी भनेको तेरै लाठी हो त। त बोल्नु सक्दिनस् हामीसँग, ठुलो कुरा गर्छस् भन।
हान।
यति मात्रै हो काया, तेरो स्कोर आइरहेको छु त म मान्छु। मलाई ठोकेर देखा नि त, मलाई ठोक्न कसैमा ठोक्नु सक्दैछ छैन? लु ठोकेर देखा त ल, स्कोर लिड गर अनि मलाई के के भन्छस् लु भनेर देखा। म अब यो वर्षालाई मैले छुइनँ, तेरो स्कोरले मलाई ठोकेर देखा।
ए, त्यसलाई त नछो, त्यसलाई त भाडामा राखेको त्यसलाई नछो, त्यो चुत्यानीलाई ठोक्न। आम्मा, यो घमण्ड किन ओए ब्रो?
ओए 69 69 पोर्दैन।
वान आ यस्तो इरिटेट के छ तेरो रूप रङ जाति? भैँसीको कोन्डो जस्तो अनुहार बोकेर ठुलो कुरा गर्छ जाति। ओए पाठे घर कुहेको आइमे बोल, भैँसीको कोन्डो जस्तो अनुहार बोकेर फुटाउने गर्छ जाति, घमण्ड किन भन्न? म त तिमीहरू जस्तो बेरोजगारी होइन, के गर्छ भनेको 10 बजीदेखि लाइभ बसेको। त्यो चुत्यानी चाहिँ के रोजगारी होस् चुत्यानी खातिनी बोल त। भैँसीको कोन्डो तेरो भन्दा राम्रो अनुहार हुन्छ जाति, बोल त। पाठे घर कुहेको आइमे बोल न। हाम्रो आउँदाखेरि चाहिँ तेरो साइड चिक्स, तेरो चाहिँ दाइ, हाम्रो चाहिँ दाजुभाइ हुँदैन, हाम्रो चाहिँ दिदीबहिनी हुँदैन, तेरो चाहिँ दाइ, हाम्रो चाहिँ साइड चिक्स। हान्नु भन तेरो पनि साइड चिक्सलाई जाति हान्नु भन त। बोलेपछि सुन्नु सक्नुपर्छ चुत्यानी, बुझिस्? हरेक कुराबाट मेजरमेन्ट आउँछ नि फेरि। हाम्रो साइड चिक्सहरूलाई भन त, तेरो साइड चिक्सलाई हान्नु भन्दा जाति। अब तेरो चाहिँ दाइ, हाम्रो चाहिँ साइड चिक्स। हाँ बोल, किन एक म्याच चुप्पो लाग्नु दिने? बोल न, गेमे पछि हान्न, सासै फेरि नदेन ल त। ओए पाठेघर कुहेको आइमे बोल। जसको चाहिँ बेस्याको जति पनि इज्जत छैन त्यो चुत्यानीको चाहिँ ठुलो कुरा, त्यो भिकारिनीको चाहिँ त्यसलाई रोजगारी भनेर जदाउ गरिदिनु पर्ने। खुलित्ते तो जाठी रानी, काया रानी, खोया रानी जाठी, ला तेरो राजगद्दी यहाँ छ, ला जदाउ गर दाइलाई, ला तेरो औकात देखाउनु पर्ने चुत्यानी। तँ जस्तो आइमेहरूलाई कति ठोकेको ठोकेको हामीले रुवाएर पठाइदिएको छैन। तँ खातिनी कुन खोलाको मुला होस् भन बोल।
यसले हामीलाई दह्रो ठोकेको भनेर भन्नुको लागि के अब हाम्रो यति मात्रै हो कि काया, हाम्रो स्कोर नभएर हो कि तेरो कोही आएर आज प्ले गरौँ अरू बेला तेरो म्याच हेर्ने मान्छे होइन, एउटा भुत्ला झर्ने झर्दैन।
दुधको कति
आज हाम्रो कोही नआएर मात्रै हो, यति कुरा याद राख।
ओए कायको भूत झर्दैन रे? कहिले मेरो म्याच हेर्न आइहोस् त? कहिले देखाएको छस्? बहिनी तँलाई एक महिनामा पर्ने स्कोर नि कायलाई एक दिनमा पर्छ ल है, don't forget ल। अरू दिन भूतलाई झर्दैन रे। आमामा बहिनी तँलाई नि एक महिना देख्ने स्कोर नि कायले एक दिनमा देख्छ, बुझिस् नि, एक दिनमा। भनेपछि त तपाईँ मेरो म्याच हेर्ने त मेरो बिग फ्यान रहेछस् त बहिनी। आमामा बिग फ्यान देख्यौ नि गाइस, होस्टरले मेरो म्याच हेर्छ, बुझिस् नि। तर एक वर्षमा आउने स्कोर मेरो एक दिनमा आउँछ, यति कुरा दिमागमा राख ल। त मेरो बिग फ्यान रहेछस्। Wow lovely, I love it, love मेरो बिग फ्यान, मेरो म्याच हेर्न आउने। अनि थाहा छ त तँलाई कायले कसरी ठोक्छ, काया कसरी बोल्छ, अनि फेरि मसँग भिड्न आउने के हो रे? वर्षलाई त छोडेर तेरो स्कोर आउँदैन त मसँग खेल त रे। तैँले खेल भनेर खेल्ने, मैले तैँले नखेल भनेर नखेल्ने हो। काया मेरो आफ्नो मर्जीको मालिक हो, बुझिस् नि। कसैले खेल भनेर खेल्ने, कसैले नखेल भनेर नखेल्ने होइन म। काया हिजो पनि रानी थियो, आज पनि रानी हो र भोलि पनि रानी हो। अनि ओइ अम्माले साला खाते कुकुर का मुला कन्डम फुटेर जन्मेको जाठा, मैले एउटा शब्दमा मुख छाडेको छैन तँलाई।
लज्जा
मलाई रोस्टिङ गर्ने बेलामा जसरी मैले रोस्टिङ गरेको छु त्यो बेस सेसा नभए म त न त्यो फ्यामिलीसम्म पुगिदिन्छु म, बुझिस् नि। मैले तँलाई एक शब्दमा मुख छाडेको छैन। रोस्टिङ मैले यसलाई कसरी हान्दाको छु त्यसरी हान। मलाई एक शब्द पनि ब्याड वर्ड बोलिस् भने म तेरो फ्यामिलीसम्म पुगिदिन्छु, बुझिस् नि। रोस्टिङ हान्न मलाई पनि आउँछ, बुझिस् नि। रोस्टिङ हान्न मलाई पनि आउँछ। मुला हान्ने नेचर भएको मान्छेहरूले आउँछ नि, यसलाई म सपोर्ट गर्न भन्न आउँछ, बुझिस् नि। यसरी बोल्नुभन्दा मुजी रत्नबारमा गएर कन्डो थापेर बस्दा खाते लिमिट क्रस गरिस् नि फेरि, बुझिस् नि। लिमिट क्रस नगर भनिदिइरहेको छु मैले। त्यो घिनलाग्दो नबोलिकन पनि यहाँ रोस्टिङ हुन्छ साला झार।
अब त बोलिस् नि, अब म बोल्छु। अब त बोलिस् नि।
बोल्दै बेबी बोल्दै।
Guys, double tap खेल है guys, double tap guys, double tap. I'm so sorry guys, यति धेरै म कहिले पनि बोलेको छैन, आज म फर्स्ट टाइम बोलेको। I'm so sorry guys, double tap everyone guys, double tap guys,
Guys, double tap.
के के सुन्नुपर्छ यो कानको दुलोले पनि।
double tap guys, guys first lovely हान त guys, first double tap lovely हान त गाइस।
Everyone double tap भन्नु त।
ओए चुतियानी चुप, लभली तेरो अहिले लभली तेरो काखमा हानिदिन्छु म।
गाइस, ट्रिपल छ, ट्रिपल।
यस्तो हुन्छ तेरो तँलाई लभली हानिदिनु पऱ्यो चुतियानी।
ट्रिपलमा खेल्नु के हेरेको कि तिमीहरू खेल्दिउँ न हौ, यत्रो त्यत्रो छ तर मान्छेहरू।
ओए दुधले नुहाएको हुनु खोज्छस्, तँ कस्तो हामीले चिनेको छैनस्? हाँ ओए खोया, तँलाई लभली हानिदिनु घोप्टो पर जाति कट्टु खोल्दा यस्तो हानिदिन्छु जाति, तेरो मुखबाट खुन निकालिदिन्छु जाति घोप्टो पर, घोप्टो पर।
गाइस, ट्रिपलमा खेल ल।
लभली हानिदिनु पर्ने त्यो चुतियानीलाई।
Triple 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 triple.
Lovely त खाइरहेको छ होला नि दिनरात लभली। घोप्टो पर कट्टु खोल जाति, यस्तो हानिदिन्छु नि मासलीलाई।
म त खिच्ने हाल्छु कि बोल्नै पर्दैन क्या।
गाइस ट्रिपलमा खेल्नु त
ओए कट्टु खोल्दै तेरो घरमा मान्छे छैन, कट्टु खोल्ने मासुलाई मेरो दाइलाई पठाउँछु दाजु, 7 इन्चको जस्तो दिन्छ मेरो दाजुले। तेरो घरमा मान्छे छैन कट्टु खोल्नको लागि आइज त। हँ तेरो घरमा मान्छे छैन कट्टु खोल्नको लागि? फुक्का मासला टिकटक हो के यो? टिकटक हो, तँलाई कतिचोटि भन्ने यो टिकटक हो, टिकटक हो के यो? टिकटकमा बिग टक नदे फुच्चे साला तुरीलेस, कतिचोटि भन्ने तँलाई? दाजुभाइ मेरो पनि घरमा छ, तेरो घरमा छैन दिदीबहिनीहरू, पठाइदिउँ। साला लिमिट क्रस नगर भन्छ मुला झन् त्यही भने त्यही भने जाठा।
दिदी बहिनीपट्टि नजाई काया, तँलाई मैले भनिरहेको छु नि, तेरो फ्यामिलीलाई मैले मलाई भन, फ्यामिलीपट्टि नजा।
म तँलाई अघि के भनेको? ओइ त्यो मैले तँलाई के भनेको थिएँ? मैले तँलाई के भनेको थिएँ? मसँग
मलाई पनि तैँले भनिनस्
जेसुकै भन काया, जेसुकै भन
रोस्टिङ गर्ने बेलामा मलाई त्यस्तो नबोल
काया।
होइन,
ओए जेसुकै भन,
भनेको छु ल।
ओ जेसुकै भन, फ्यामिलीमा नजा, फ्यामिलीमा नजा
फ्यामिलीपट्टि नजा नि, फ्यामिलीमा नजा।
म
तैँले मुजी
काया, जेसुकै भन, तेरा बुवालाई
तँलाई के भनेको थिएँ अघि?
भनिस् अघि,
भन, भारू जेसुकै भन।
मलाई त्यस्तो भनेको मलाई मन पर्दैन है, मलाई त्यस्तो वर्ड नबोला क्या, मसँग नबोला।
मलाई भन, मलाई भन,
ओइ
म तिमीलाई
मलाई
ओइ, तेरो
भनेको
भन।
टिमले बोलिरहेछ त,
अनि यसले मलाई के भन्यो, यसले मलाई के भन्यो?
तेरो टिमले बोलिरहेको छ,
वर्षाले बोलिरहेछ नि, ल
छोड न, बोल्नको लागि छोड, बोल्नको
ओए तेरो टिमले बोलिरहेको सुनिनस्?
खेलिरहेछस् नि,
लागि छोड।
तेरो टिमले बोलेको छ, वर्षाले बोलिरहेको छ, तैँले बोलिरहेको।
वर्षाले बोलिरहेछ नि, खेलिरहेछस् नि त। तँलाई यदि मन पर्दैन। सन्नी लियोनी बोल्छ हौ, बोल्छ मासले। यो पशुपतिमा बगाएर छोरा उयो के भन्छ नि, खै कहाँ उयो कोसीमा खोज्ने खालको आइमेहरू हो क्या। साथीहरूको साला मुखबाट यति नराम्रो शब्द निकाल्छ साला मासले, what the fuck अरे। अनि त्यसपछि ओइ नराम्रो शब्द हेर्न यो भित्र मऱ्यो
कस्तो सोझो पल्टिन्छ पल्टिन्छ नि, यति सोझो पल्टिन्छ। छ्या
हाम्रो। ओइ त किन अर्केको हौ पर्खी। हाम्रोमा चाहिँ प्ले गर्नेहरू मान्छेहरू चाहिँ सबै साइड चिक्स रे।